अब लगभग यहाँ रोजन सर टाइल लगाएपछि चाहिँ यो आरा धरान चाहिँ लगभग सम्पन्न नै होला होइन? अब त थप्ने ठाउँ पनि खासै देखिँदैन।
छैन, यति नै हो। यहाँबाट धेरै गर्नुबाट विदेश गएर नेपाल नफर्किने कोही मान्छेहरू पनि हाम्रो कामले फर्किनु भएको छ। अनि नेपालबाट चाहिँ बाहिर देश गएर उहीँ नै रेसिडेन्टल भइसकेको मान्छेहरू भनेको पर्यटक।
हो वास्तवमा। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आरा धरान अनलाइन मिडियामा सुस्वागतम। यहाँ देखिरहनु भएको छ यो आरा धरान परिसर भिडियो फोटो खिच्ने दैनिक यहाँ भिडभाड हामी देख्न सक्छौँ। यहाँनिर आउँदा आउँदै सयपत्री फुलले स्वागत गर्दछ। यतापट्टि प्रवेशद्वार, यहाँनिर कलर गर्न बाँकी छ यो लहरामा। यस्तो छ, निकै मजाले बनिएको छ यो आरा धरान। पछिल्लो समय यसमा टाइल लाउनु भएको छ। यो टाइल लगाएपछि झन् सुन्दर देखिया छ, सफा देखिया छ। यता काम हुँदैछ।
सक्नुहुन्छ त सर?
सालका पोखरी। ओहो, यहाँ माथि ढुङ्गामाथि एउटा संरचना बस्नलाई राख्नलाई तयारी गर्दै हुनुहुन्छ रोजन सर। निकै अस्तव्यस्त काम गरिरहनु भएको छ उहाँ, देखिरहनु भएको छ दर्शक महानुभावहरू। पछिल्लो समय यो आरा धरान परिसरमा पनि निकै हामी चेन्जेसहरू देखिरहेछौँ। यो ठ्याक्कै यो ढुङ्गा देख्न सक्नुहुनेछ। यहाँ माथि एउटा सायद केही मूर्ति बनाइँदैछ। के छ भाइ खबर? स्टुडियोमा हुने मान्छे आज यहाँ बेल्चा चलाउँदैछ, निकै मेहनती काम गर्दै हुनुहुन्छ हाम्रो रोजन सर। आज निकै धेरै आउनु भएको छ टिम तपाईँहरूको।
आज लिएर आएको भएर सबै यो उकालो यता साइड राखिराखौँ, अहिले कहाँ काम हुन्छ है,
ल
होइन, चढेर फेरि
त्यो
चढ्नु त राम्रै हो, लड्दाखेरि।
चिप्लो छ फेरि लडेर तपाईँहरूको। आजलाई सेवारो हुँदैछ आजलाई। उहाँले सामान थन्काउँदै हुनुहुन्छ। यतापट्टि देखिरहनु भएको छ काम धमाधम गर्दै हुनुहुन्छ। यता रोजन राई ज्यूको टिम हामी देखिरहेछौँ, उहाँहरू निकै व्यस्त हुनुहुन्छ। यता आरा धरान परिसर देखिरहनु भएको छ तपाईँहरूले। घुमघाम गर्नु यहाँ पर्यटकहरू, साथै
पर्नु
पर्न पनि हो त, कुन बेला के हुन्छ थाहा नै हुँदैन। ल यो चाहिँ यतैसम्म बस्ने रहेछ नि रोजन सर, कि अझै पर जान्छ?
जाँदैन, यहाँसम्म मात्रै हो।
यहीँसम्म है।
उता ढुङ्गा सोलिङ गरेको छ, अब त्यो ढुङ्गा देखाउने माटो गरेर
ओहो, जाँदै हुनुहुन्छ।
भोलि चाहिँ ब्लक्स राख्ने कि यहीँ
लगभग अब यहाँ भोलि कहिले टाइल लाउने हो रोजन सर?
भोलि राख्नु
भोलि नै हो। ल भने भोलि यहाँसम्म त भोलि त्यसो भने चिटिक्क सफा देखिने भयो है।
हुने
यो पर आरा धरान परिसर वरिपरि राखेर कति चिटिक्क भएको छ त, हेर्दै क्या त्यो फाल्टै।
त्यो छुट्टै त्यसको स्ट्यान्डर्ड देखिन्छ नि, छुट्टै मजा।
ओहो
यहाँ पनि त्यस्तै हुन्छ।
पनि हुँदैछ। यो बिचमा त यहाँ के के आउँदैछ हौ रोजन सर यहाँ?
अहिले यहाँ बनाइरहेको यहाँ हाम्रो दत्त मामाको उहाँले भन्नुहुन्छ केही राख्ने सोच,
ओहो, यहाँ भनेपछि केही एउटा मूर्ति आउँदैछ।
केही मूर्ति राखिदिने। त्यसले गर्दा यहाँ वरसम्म मान्छे आउन बाध्यता नै भयो। पर भिडभाड हुँदा यहाँ पनि
हजुर, ल यो सब सम्पूर्ण हाम्रो माइकलजीकै सहयोगबाट बनिँदैछ।
यो माइकलजीकै सहयोगबाट चाहिँ हो ब्लकहरू सबै अब राखिरहेको छ।
यस हाम्रो रोजन सरलाई फुर्सद छैन, स्टुडियोमा पनि कामै काम, यता आयो कामै काम।
बाहिर उहाँ पनि बाहिरको काम व्यस्त लिएर हिँडेको, अब यहाँ यताको सकिहाल्यो भने अलिक ढुक्क हुन्छ नि त। दुईतिर काम भएर अलिक समस्या भइरहेछ कि।
तल पनि भ्याउनु पर्यो, यता पनि आउनु पर्यो। यो चाहिँ सिँढी बनाउनु भएको, यो चाहिँ माथि चढ्ने ठाउँ यसरी बनिँदैछ। दर्शक महानुभावहरू, पछिल्लो समय धरानमा विभिन्न संरचनाहरू बनिने क्रममा यो क्षेत्रमा आरा धरान परिसरमा यसरी माइकलजीको विशेष सहयोगले यहाँनिर टाइल लगाइयो, निकै सुन्दर देखिएको छ। साथमा यहाँनिर स्याल्पा पोखरी जुन सोलुबाट उहाँहरूले सहयोग गर्नुभएको छ भने यतापट्टि यहाँ एउटा मूर्ति अथवा के राखिनेछ अब बिस्तारै थाहा हुनेछ। यहाँनिर एउटा संरचना को तयारी भइरहेको छ। यो ढुङ्गादेखि ठ्याक्कै माथिपट्टि यहाँ के राखिँदैछ भन्ने कुरो जानकारी दिनुभएको छ। यतापट्टि त्यसरी काम भइरहेको छ। प्रत्येक दिन धरानमा केही न केही नयाँ चिजहरू थपिँदैछ, गरिँदैछ, काम भइरहेको देख्न सक्नुहुनेछ। यो आरा धरान परिसर हो। दर्शक महानुभावहरू, यतापट्टि केरै केराको बगान देखिरहेछौँ भनेदेखिले तल्लोपट्टि यो गेबिन वाल, यो आरा धरानलाई सुरक्षित गर्नको लागि म्याक्स दाईहरूको टोली द्वारा चाहिँ यसलाई लगाइएको थियो। जुन श्रम बृहत श्रमदान दुई शनिबारको श्रमदान पनि यहाँनिर लागेको छ। साथै म्याक्स टोलीहरूको, म्याक्स दाई टोलीहरूको निकै ठुलो योगदान रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यहाँनिर त्यसरी बनिरहेछ। आरा धरानको सुन्दरता दिनहुँ बढिरहेको हामी देख्न सक्छौँ। रोजन राईज्यू आफै लागि परिरहनु भएको छ। अब लगभग यहाँ रोजन सर टाइल लगाएपछि चाहिँ यो आरा धरान चाहिँ लगभग सम्पन्न नै होला होइन? अब त थप्ने ठाउँ पनि खासै देखिँदैन,
हजुर छैन, त्यति नै हो, धेरै गर्नु नै हुँदैन कि एकै ठाउँमा
फेरि काचाककुचुक नराम्रो पो देखिन्छ त।
नराम्रो हुन्छ।
अहिले यस्तो राम्रो देखिया छ।
अहिले चाहिँ यत्तिकै गर्नै पर्ने थियो, अब यो पुरा गरियो। अब भनेको बिरुवाहरूलाई फुलाउने गोड्ने कामहरू छ कि फुलहरू मिलाउनु पर्ने छ।
बिरुवालाई हुर्काउने काम मात्रै रह्यो।
बिरुवाहरूलाई चाहिँ कुनैले सार्नु पर्ने छ, कुनैले पहिला जताभावी पनि रोपेको अहिले अब यो संरचनाले उ भयो कि फेरि तिनीहरूलाई चेन्ज गर्नुपर्ने छ, त्यस्तो छ।
यसरी अब यसलाई पनि फेरि टल्काउने होला। ढुङ्गा पनि टल्किने रहेछ भन्ने मैले यहाँ तलदेखि मात्रै थाहा भयो क्या रोजन सर।
होइन, यसलाई साइन दिन्छ।
साइनिङ, त्यही त साइनिङ दिएर तल रोज गार्डनमा टिलिक्क टल्काउनु भएको छ भनेपछि यो पनि अब साइनिङ नै गरिनेछ होला।
हुन्छ, यो पानी लाए जस्तो हुन्छ त्यो लगाएको कि।
हाम्रो रोजन सर चाहिँ इलाम जानु भएन,
म गइनँ, मन त उता छ।
मन त उता छ। तर पनि तपाईँ अहिले पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ नि त।
व्यस्त पनि छु। अब के भन्ने, कलाकार भएर राजनीतिक कुरा त गर्नु हुँदैन, तर यसले चाहिँ राजनीति मानेको छैन मैले। राजनीति म गर्दिनँ पनि के गर्दिनँ, तर एउटा हाम्रो मुढा चाहिँ अब मलाई पनि मनपर्ने मुढा हो कि, मेरो घरमा पनि मुढा अनिवार्य छ कि,
काम गर्दा पनि मुढामै बसेर गर्नुहुन्छ तपाईँ।
मुढामै बसेर गर्ने हो कि। त्यही भएर मलाई चाहिँ मुढा मन परेर मुढाहरूलाई सबैको घर घरमा ल्याउनु है भन्ने आग्रह चाहिँ गर्छु यहीँबाट।
धरानमै बसेर यो आरा धरान पार्कदेखि आरा धरानदेखि नै तपाईँलाई मुढा घर घरमा ल्याउनु समर्थन गरिदिनु तपाईँको समर्थन छ।
हो, अवश्य, त्यो चाहिँ एकदमै मैले आग्रह गर्छु।
हरेक कुरोमा चाहिने मुढै हो, काम गर्दा, बस्दा, आराम गर्दा हरेक कुरोमा चाहिने त।
मुढा चाहिन्छ। त्यो मुढालाई त्यो फाटेर तल टालिसकेर पनि फालेको हुँदैन कति ठाउँमा, मेरैमा पनि छ है। त्यसले गर्दा मुढाको महत्त्व चाहिँ सबैले बुझ्नुपर्ने नै हुन्छ यसपालि।
बुझ्नु पर्यो इलामेवासीले त झन् विशेष गरी।
तरिका त्यो अहिले यो मौका हो कि सधैँभरि आउँदैन कि, अब 84मा मात्रै आउने हो। त्यसले गर्दा अब हामीले नै बनाउनु पर्ने हुन्छ नि त, अरूले बनाइदिँदैन कि, अरूले त यस्तो हो उस्तो भन्ने मात्रै हो कि।
हजुर।
अब एउटा कपडामा बेच्नु गयो भने कपडाको डेट सकिएको कपडा यो राम्रो हो भनिदिन्छ होइन, अनि त्यो सामानहरू पनि अब डेट एक्सपायर सकिँदै गएको छन्, यो ठिक छ भनेर भनिदिन्छ। त्यस्तै हो, हामी त्यस्तो कुरामा अल्मलिनु हुँदैन कि यो ठिक हो यो ठिक भन्नेतिर भन्दा पनि मुढा नै ठिक हो। हेर्नुहोस्,
हो, मुढा नै जता जे गरे पनि मुढालाई घर घरमा पुर्याउनु पर्यो, घर घरमा ल्याएर बस्नु पर्यो।
मुढा नै ठिक छ। पऱ्यो। मुढा एकदमै अहिलेको जल्दो बल्दो सुहाउँदो मुढा हो। मुढाले सबैको भलो गर्छ, त्यस्तो छ।
ल ठिकै छ।
सबैको साझा पनि हो नि त मुढा।
तपाईँ त रोजन सर यसो एउटा जुनै पनि ढुङ्गा देख्दा त्यहाँ कला देख्नुहुन्छ होला नि, यसलाई के गर्दा के गर्दा कस्तो राम्रो हुन्छ।
ढुङ्गा त हो नि,
हेर्नु न, अब यो ढुङ्गा सफा गर्नु थाल्नुभयो क्या अब।
यहाँ त मैले टेबल पो बनाइदिएको थिएँ।
हो, यो चाहिँ टेबल
टेबल हो यहाँनिर चाहिँ तपाईँहरूको क्यामेराहरू लिएर मोनिटरहरूको झोलाहरू यहाँ राख्ने हो कि, टक्क राख्ने।
राख्ने ठाउँ
अब झोला फोटो खिच्नलाई चाहिँ झोलाहरूले जहिले पनि भुइँतिर राख्छ कि, बिर्सितिर जानु सक्छ, त्यसलाई पनि त इज्जत गर्ने हो नि त। झोला यहाँ राख्यो भने चाहिँ हराएन त्यस्तो।
हो। ओहो, हराएन। रोजन सर, अहिले पछिल्लो समय यता 4 नम्बर वडामा पनि त्यहाँनिर काम हुने कुरो थियो, के हुँदैछ त्यहाँ चाहिँ?
त्यहाँ
कहिलेसम्ममा हुने हो त्यो काम?
अब म यो आरा धरानको काम सक्ने बित्तिकै, अब यहाँ श्रमदान चौतारा सक्ने बित्तिकै म त्यता लाग्छु।
श्रमदान चौतारा सक्ने बित्तिकै भनेपछि अझै केही समय लाग्ने रहेछ नि।
अलिक केही समय लाग्छ त्यहाँको। अब काम गरिसकेपछि कन्टिन्यू राम्रो तरिकाले हरेक कुराले साथ दिनु पर्यो होइन। त्यहाँनिर अब त्यहाँ पनि त फाइनेन्सको कुरा आउँछ, अब बजेट बेगर त काम गर्नु पनि सकिँदैन, गाह्रो हुन्छ।
ओहो।
हामी त गरौँला, तर त्यहाँ आवश्यकताहरू चाहिन्छ नि त, पानी बिजुलीदेखि लिएर हरेक कुरा त्यहाँनिर। अब आर्टिस्टहरूलाई बस्ने ओर्ने यताउता हरेक कुरा, टुल्सहरू, अब ठुल्ठुलो ढुङ्गा काट्ने मेसिनहरू छुट्टै हुन्छ। अब सबै कुरालाई म्यानेज गर्नु छ कि। अनि हाम्रो अध्यक्षज्यूसँग सल्लाह भएर चाहिँ एकचोटि बसेर त्यसलाई चाहिँ अलिकति होमवर्क गरौँ भन्दैछु।
ओहो। ए भनेपछि
त्यो भइसकेपछि अनि काम टुटुटुटु जान्छ, कामको केही परिणाम आउँछ, त्यसपछि मजा हुन्छ। अहिले नै गएर अब केही साथीहरू लिएर एक दुईवटा ढुङ्गा कटिङ गरेर त्यतिकै छोड्यो भने छोडेकै हुन्छ, लागिसकेपछि चाहिँ मजाले लाग्ने हो कि।
लाग्ने एकैचोटि फिनिसिङ गरेर मात्रै छाड्ने कुरो।
हो, एकदमै कम्प्लिट आरा धरान जस्तै।
आरा धरानमा मूर्ति मात्रै बनाएर मैले छोडिदिएँ, मैले पैसा लिएँ, मेरो काम यति हो भने हिँडेको भए यो अवस्था हुँदैन थियो।
यस्तो बनिने नि थिएन
यस्तो अवस्थाको थियो त्यहाँनिर मान्छे 20जना पनि अट्ने ठाउँ थिएन, तल पनि खाल्डो थियो, उता पनि खाल्डो, उता नि ढुङ्गा, उता नि झाडीहरू थियो।
थिएन थिएन साँच्चै।
यति मिहिनेत गरेर यहाँ बनाइयो कि त्यो बनाउनलाई मूर्ति मात्रै राख्ने कुरा ठुलो होइन नि, त्यसलाई वरिपरिको संरचनाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ कि। त्यसले गर्दा तपाईँ हाम्रो सहयोग।
रोजन सर, यो आरा धरानमा लगभग तपाईँ काम गर्नु थाल्नुभएको कति, एक वर्ष क्रस, एक वर्ष भयो नि?
एक वर्ष भयो, एक वर्ष भयो। तपाईँहरू पनि यहाँ दिनरात तपाईँहरूको पनि ठुलो श्रम छ, ठुलो श्रमदान गर्नुभएको छ हाम्रो मिडियाको साथीहरूले। किनकि अब हरेक कुरालाई काम छोडेर यसलाई नै काम मानेर हिँड्नु भएको छ है।
ओहो।
त्यसले गर्दा मिडियाको साथीहरूको ठुलो भूमिका छ। यो नदेखाइदिने हो भनेदेखि अनि संसारभरिको जुन अहिले जुन हाम्रो यो अभियानलाई, मेयर साहबको अभियानलाई साथ दिने, मन पराउने मान्छेहरू भेटिँदैन थियो नि त।
ओहो, त्यहाँ चाहिँ अहिले अब यसरी ल धरानभित्रको लागि त थाहा हुन्थ्यो होला, जस्तै हाम्रो स्याङ्जालीहरू जोडिनु भएको छ है।
त्यहाँसम्म जोड्ने काम त तपाईँहरूले गरेको छ नि त। हो हो नि त। त्यसले गर्दाखेरि यो भूमिका तपाईँहरूको ठुलो छ। कुनै पनि ठाउँलाई प्रचार प्रसार गर्न, त्यसलाई चाहिँ यसरी माहौल बनाउनको लागि चाहिँ मिडियाको ठुलो हात हुन्छ जहिले पनि। हामीले जस्तोसुकै संरचना बनाए पनि त्यो संरचना आफैले हेरेर मात्रै त्यसको महत्त्व रहँदैन। अहिले जतिले तपाईँहरूले देखाइदिनु भएको छ उहाँहरू पनि खुसी हुनुहुन्छ यहाँको कुराहरू देखेर, काम देखेर, हाम्रो काम देखेर।
हजुर।
उहाँले पनि केही सहयोग गर्ने ठाउँ भयो भने म पनि गर्छु भन्ने हुन्छ। त्यसले गर्दा त यो बन्यो नि त।
अहिले त रोजन सर गर्छु भन्दा पनि ठाउँ छैन नि।
छैन
हिजो अस्ति पनि हामी एक जोडी आएको देखाएको थियौँ होइन।
हो त,
मलाई पनि यस्तो फलाइन्छ राख्नु पर्यो, मलाई ठाउँ छ कि छैन भन्दा त्यो पनि छैन क्या अहिले अवस्था।
पऱ्यो छैन हो। अहिले त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यो
पहिला चाहिँ अब दाताहरू खोज्नुलाई हैरान।
हो नि। यहाँ तपाईँले हो त्यो कुरा गर्दा गर्दै सुरुमा अब मेयर साहबसँग, मेयर साहब म यहाँनिर केही अब यसलाई मिलाएर राम्रो गार्डन बनाऊ थोरै, अनि केही चौताराहरू पनि बनाऊ भन्ने सल्लाह गरेँ। अनि उहाँ पनि त्यतिखेर चाहिँ अनकन हुनुभयो। म पनि अब कसरी गर्ने होला, पैसा त छैन, कसरी दाताहरूलाई उ गर्ने भन्ने कुरा भयो।
छैन,
अनि मैले एउटा कन्सेप्ट यो गरिसकेपछि एउटा डिजाइन गरेँ। अनि चाहिँ काम पैसै हामी जिरोबाटै यहाँ सुरु गरेको।
जिरो नै थियो।
अनि सुरु गर्दा गर्दै ल ल ल भन्ने हुँदै गयो। त्यसरी हुँदो रहेछ कि यो तपाईँहरूको माध्यमबाट के।
तर अहिले त अब राख्छु भन्दा पनि उहाँहरूलाई ठाउँ छैन
छैन
है। जस धरानको पछिल्लो समय होइन, मेयर हर्क साम्पाङ निर्वाचित भइकन आएको वास्तवमा परिवर्तनहरू यिनै हुन् है।
हो
आफै लगानी गर्छु, आफै सहयोग गर्छु भन्दा पनि उहाँहरूलाई अहिले त मुस्किल भइसकेको छ।
हो नि, यो सबै कामहरू दाताहरूले गरेको बनाइदिने मात्रै हो, गरिदिने मात्रै हो। भोलि गएर टुरिस्ट भएर आउँदा आफूले पनि मजा हुन्छ। अहिले पनि मजा छ।
केही उहाँहरू तपाईँसँग कुरा गर्न चाहनुहुने जस्तो लागिरहेछ हो?
ए
होइन, हामी त हेरेको
ए हेर्नुभयो, कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
ल यहाँसम्म आइदिनु धन्यवाद।
यहाँसम्म आइदिएको।
कहाँबाट आउनुभयो?
हजुर, thank you.
हामी काठमाडौँबाट, माइती त धरान हो।
ए
माइती त धरान, तर बसै चाहिँ काठमाडौँ।
काठमाडौँ हो।
कस्तो लाग्यो त अनि यो?
राम्रो लाग्यो। म त बसिरहेको ठाउँ त हो, उहाँ चाहिँ नयाँ हो।
त्यही त राम्रो लाग्यो। भगवान् बसेको ठाउँ भन्दैछु कि म,
हजुर,
मेरो त बसाइ यहीँ हो क्या, माइती हो मेरो।
भगवान् बसेको ठाउँ हो यो।
ए
म आफै अन्दाजी भन्दैछु क्या, बुढी मान्छे, भगवान् बसेको ठाउँ।
हजुर, भगवान् बसेको ठाउँ।
राम्रो बनाउनु भएको छ है।
अँ हजुर हजुर, एकदम राम्रो बनाउनु भएको छ।
हो, धन्यवाद।
मेरो छोरी पनि नाति पनि धन्यवाद छ।
ल है, आउँदै गर्नुहोस् है।
हजुर।
हुन्छ, राम्रो बनाउनु न भइहाल्यो।
ल, यसरी विभिन्न ठाउँबाट पर्यटकहरू पनि आउनुहुन्छ, जस्तै देश विदेशबाट होइन रोजन सर, सिक्किम, दार्जिलिङ, इन्डिया लगायत होइन, आजभोलि त अब अरू अरू ठाउँबाट पनि आउँदै हुनुहुन्छ उहाँहरू, विदेशीहरू पर्यटकहरू भित्रिँदै हुनुहुन्छ।
यस्तो छ अन्त धेरै छन् यहाँ। नेपालबाट विदेश गएर नेपाल नफर्किने कोही मान्छेहरू पनि हाम्रो कामले फर्किनु भएको छ। अनि नेपालबाट चाहिँ बाहिर देश गएर उहीँ नै रेसिडेन्टल भइसकेको मान्छेहरू भनेको पर्यटकहरू हो कि अन्तर्राष्ट्रिय पर्यटक।
हो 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 हो, वास्तवमा।
ऊ नेपालीहरू धेरै छ त यहाँनिर। यहाँ आउने जति पनि कति धेरै नेपाली अनुहार देखिन्छ, भाषा नेपाली हुन्छ, तर नेपाली पर्यटकहरू नै उहाँहरू अन्तर्राष्ट्रिय पर्यटकहरू।
अमेरिका, युके सबै उता सेटल भइसकेका मानिसहरू हो। र यहाँ दान गर्नुहुने पनि त कति प्राय अब उहाँहरू पर्यटक नै हो नि, यो ठाउँमा भिजिट गर्नु आउनुभयो, हेरेर चाहिँ भए पनि उहाँ पर्यटक हुनुभयो है।
ओहो,
त्यसले गर्दा तपाईँ पनि भयो
त्यही त हिजो अस्ति मात्रै पनि एकजना हाम्रो गुरुङ दाजु आउनु भएको थियो, 40 वर्षपछि म धरान फर्केर आउनु बाध्य भएँ, हाम्रो रोजन सर मेयर हर्क साम्पाङको काम देखेर भन्नुभएको थियो क्या, नभए नेपाल माया मारिसक्नु भयो अरे उहाँले।
हो। हो हो, त्यो अनि त हो, त्यो ठुलो सफलता हो, त्यो पनि ठुलो सफलता मान्नुपर्छ हाम्रो काम।
भनेपछि हाम्रो यस रोजन सरहरू विदेशीको नेपालीहरूलाई फर्काउन सफल पनि हुनु भएको छ।
अवश्य पनि अब हाम्रो कामले चाहिँ उहाँहरूलाई एउटा केही न केही उहाँहरूको पनि एउटा जस्तो नेपालमा अब यो भइदिएदेखि हामी पनि फर्किन्थ्यौँ, फर्किने वातावरण हुन्थ्यो भनेर उहाँहरू धेरै हाम्रो कामहरूको तारिफ गर्नुहुन्छ। उहाँहरूलाई धन्यवाद, उहाँहरूको साथ सहयोग हो, उहाँहरूको त्यही अहिले परिवर्तन भएको हाम्रो विचार उहाँहरूको विचारहरू मिल्छ कि, त्यही भएर पनि सबैजना को साथ छ।
ल हुन्छ, रोजन सरलाई मैले धेरै समय लिएन, उहाँ व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको थियो, उहाँसँग थोरै कुराकानी गरेँ।
हवस्।
यसरी दर्शक महानुभावहरू देखिरहनु भएको छ यो ठाउँ आरा धरानमा निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।